भन्छन् त युवराज सफल, रबि लामिछाने थुनामुक्त रे। किन युवराज सफल रबि लामिछानेको पछि 2 करोड 68 लाख तिरेर थुनामुक्त रे? स्वागत छ मेरो अर्को रियाक्सन भिडियोमा। खुसी लागिरहेछ, निर्दोष व्यक्ति थुनामुक्त हुनु भनेको एकदम खुसीको कुरा हो। तर किन युवराज सफल रबि लामिछानेको पछि लागिरहेछन् त? के वास्तवमा सही हो? आरोप पनि लगाउँछन् 2 करोड 68 लाख रुपियाँ घुस दिएर निस्के रे। के हो त यस्तो? के भन्छन् त? ल उहाँको आवाजमा उहाँलाई नै आफ्नै आँखाले हेरौँ त।
नमस्कार आदरणीय साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने 2 करोड 68 लाख रुपियाँ धरौटी राखेर जमानत राखेर निस्किन दिन भनेर उच्च अदालत तुलसीपुर दाङको बुटोल इजलासले आदेश दिएको छ। आफूले सहकारीमा ठगी गरेको पैसा तिर्न तयार रहेको, तिरेको पैसा तिरिसकेपछि मलाई बाहिर निस्किन दिनु भनेर रबि लामिछानेले अपिल गरिसकेपछि उच्च अदालतले रबि लामिछानेलाई 2 करोड 68 लाख रुपियाँ तिरिसक, पहिला पैसा तिरेर बाहिर जा भनेर अदालतले आदेश दिएको छ। हामी हिजो पनि अदालतले दिएको आदेशलाई हामी मान्थ्यौँ, आज पनि अदालतले आदेश दिएको छ। अब रबि लामिछाने खोरबाट बाहिर आएका छन्। युवराज सफलले बनाउने भिडियोहरूमा रबि लामिछाने बाहिर निस्किने, बाहिर निस्के भनेर मैले अभिव्यक्ति दिने गरेको थिएँ। अब रबि लामिछानेको मुद्दाका विरुद्धमा सर्वोच्च अदालतमा समेत सुनवाई हुनेछ। अहिले हिजो जिल्ला तहको अदालतले रबि लामिछानेलाई धरौटीमा राखेर बाहिर बसेर मुद्दा लड्नु भनेर भनेको थियो। त्यसको विरुद्धमा रबि लामिछाने जाँदाखेरि उनी खोरमा गएका हुन्। अहिले फेरि खोरबाट रबि लामिछाने बाहिर निस्किँदैछन्। उनलाई 2 करोड 28 लाख धरौटी राखेर पैसा तिराएर निकाल्न खोजेको, निर्दोष भनेर होइन। ल हेर्नुहोस्, अब नेपालमा रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भन्नेहरू रबि लामिछानेलाई निर्दोष भनेर छोड्न लागेको होइन। 2 करोड 28 लाखभन्दा बढी रकम जमानत बापत बुझाएर रबि लामिछानेलाई अहिले केही समयको लागि खोर बाहिर निकालिएको हो। अदालतले गर्ने निर्णयका विषयमा युवराज सफल कुनै टिका टिप्पणी गर्दैन। यदि अदालतले गलत डिसिजन गरेको रहेछ भने, न्यायाधीशले गलत डिसिजन गरेका रहेछन् भने युवराज सफलले या नेपाली जनताले कानुनी तरिकाबाट त्यसको चाहिँ हल खोजिनेछ। अहिलेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने जेल मुक्त, थुना मुक्त भएका छन्, हुने भएका छन्। उनी कुनै निर्दोष भनेर होइन, कुनै मुद्दा हारेर होइन, मुद्दा जितेर होइन, निर्दोष भनेर होइन। उनी विरुद्धको अनुसन्धान कायमै छ। अहिले प्रमाण नष्ट गर्ने सम्भावना पनि छैन। त्यसैले अहिले थुनामा राख्न परेन भनेर अदालतले रबि लामिछानेलाई छोड्दैछ। यसमा तपाईँको प्रतिक्रिया के छ कृपया भन्न सक्नुहुनेछ। तपाईँहरूलाई हर पलको खबर लिएर युवराज सफल आउनेछ। धन्यवाद, नमस्कार, जय नेपाल।
प्रस्तुति कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट अनि फलो गरिदिनु होला।